Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबाबिलिटी पढ्दैछौँ र प्रोबाबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो फर्स्ट एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउँदै थिएँ। क्वेसनहरू सल्भ गर्दै जाँदा हामी योभन्दा अगाडि यो क्वेसन गरिरहेको छौँ है, गरिरहेको थियौँ र अहिलेको सेसनमा चाहिँ हामी यहाँबाट नेक्स्ट क्वेसन चाहिँ सल्भ गर्छौँ है। 13 को क्वेसनदेखि यहाँनिर के भनिरहेको छ, what is the probability of each of the following भनेको छ। अनि के अरे यहाँनिर 16 नम्बरमा पनि यस्तै कार्डहरूकै क्वेसन छ है। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि यो सबैलाई एकै ठाउँमा गरिदिन्छु है, पछि कार्डलाई फेरि डिस्क्राइब गर्नुभन्दा एकै ठाउँमा सबैलाई एकैचोटि गरौँ, माथिको छवटा र तलको छवटा सबै एकैचोटि गरौँ है त। ल फर्स्टमा मैले 13 को छवटा लेख्छु, त्यस पछाडि 16 को छवटा लेख्छु है। 13मा चाहिँ के भनेको छ, Drawing a jack from a pack of cards. त्यस पछाडि बी नम्बरमा के भनेको छ, Drawing a 10 from a pack of cards. अनि त्यस पछाडि drawing a red card from a pack of cards. त्यस पछाडि drawing a jack from a pack of cards भनेको छ। ज्याकको कुरा यहीँ नै छ, त्यही भएर मैले त्यो फेरि लेखिनँ। त्यस पछाडि a red 10 card, red 10 card from a pack of cards, red jack भनेको छ। त्यस पछाडि red jack cards, red jack card from a pack of cards, from a pack of red 10 card from a pack of cards, jack from a pack of cards. अनि त्यस पछाडि ल एउटा चाहिँ हाम्रो drawing a jack from a pack of cards भनेको थियो, त्यो दुईटा रिपिट भएको हुनाले मैले त्यो लेखिनँ। त्यस पछाडि अब 16 को क्वेसन है, यो चाहिँ 16 को एमा, सरी आईमा भनौँ न, आईमा ए पिक्चर कार्ड, अनि त्यस पछाडि a card that is not picture, picture, a club, not a club, an ace or a king, अनि त्यस पछाडि neither an ace nor a king। यो छ। अब यो सबै क्वेसनहरू गर्नुभन्दा अगाडि हामी तासको बारेमा एकछिन छलफल गर्छौँ। तास भनेको के हो बुझौँ है, सरी तास भनेको के हो त थाहा छ तपाईँहरूलाई, तासमा के हुन्छ भन्ने कुराहरू चाहिँ बुझौँ। कति धेरैजना चाहिँ फ्यामिलियर नभएको पनि हुन सक्नुहुन्छ, कति धेरैजना चाहिँ फ्यामिलियर भएको पनि हुन सक्नुहुन्छ, फ्यामिलियर भइकन पनि इङ्ग्लिसमा के भन्छ भन्ने थाहा नहुन पनि सक्छ। यी सबै कुराहरूलाई हेरेर हामी चाहिँ अब बुझ्छौँ के के हुन्छ त तासमा। र यदि तपाईँहरूलाई इङ्ग्लिसमा पनि थाहा छ, नेपालीमा पनि थाहा छ भने एकछिन धैर्य गर्नु होला है। ल अब यहाँनिर हामी तासको बारेमा हेर्छौँ। तासमा चाहिँ हामीसँग के हुन्छ त, चारवटा कलर हुन्छ। कलर भनेको चाहिँ के हुन्छ भन्दाखेरि तासमा कलर भन्नुको अर्थ चाहिँ हामीसँग चारवटा छुट्टा छुट्टै खालको पत्तीहरू हुन्छ, त्यो पत्तीहरूलाई चाहिँ हामीले कलर भनेर भन्छौँ। र यहाँनिर एउटा हुन्छ हर्ट्स। हर्ट्स भनेको के भयो त, यो पानको पात जस्तो पाना भयो, यसलाई पाना भन्छ, पाना पान पाना पान जे होस् नेपालीमा पाना भन्छ, पान। ल यो हुन्छ एउटा, यो भयो। त्यस पछाडि अर्को हुन्छ हाम्रो डायमन्ड, इट्टा।
यस्तो खालको हुन्छ एउटा चाहिँ। त्यस पछाडि अर्को हुन्छ हाम्रो हुकुम। यो भयो। अनि चिडी। यसरी हामीसँग चारवटा हुन्छ चिडी। अब यिनीहरूलाई के के भन्छ त इङ्ग्लिसमा? यसलाई भन्छ स्पेड, यसलाई भन्छ क्लब, यसलाई भन्छ हर्ट्स र यसलाई भन्छ डायमन्ड। ल, यो भयो नामहरू। अनि त्यस पछाडि हर्ट्समा चाहिँ अब हामीसँग सबैमा 13 13वटा पत्तीहरू हुन्छ सबै खालको। एक्का, दुक्का, तिर्का, चौका, पन्जा, छक्का, सत्ता, अट्ठा, नैला, दैला, गुलाम, मिस्सी र बादशाह। यसरी हाम्रो कार्डहरू हुन्छ। र यो कार्डहरूमा चाहिँ के हुन्छ हेर्नुहोस् है। यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। र यिनीहरूमा के के हुन्छ भन्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ एक्कादेखि दैलासम्म, एक्कादेखि दैलासम्मको पत्तीहरू हाम्रो जेनरल्ली त्यही नर्मल खालकै हुन्छ। यसरी यहाँनिर कलर देखाएको हुन्छ। जस्तै अब पानाको भयो भने पाना हुन्छ, यो पाना भयो, अनि त्यस पछाडि दैला भयो, यहाँनिर हुन्छ, यहाँनिर हुन्छ कि यहाँनिर हुन्छ मलाई पनि राम्रोसँग थाहा छैन है। पाना हुन्छ, अनि यहाँनिर पनि यसरी नै पान देखाएको हुन्छ, यो पाना हुन्छ, अनि यहाँनिर पनि यसरी पानाको रातो देखाएको हुन्छ, यहाँनिर पनि रेड कलरको यो देखाएको हुन्छ, अनि यहाँनिर पनि त्यस्तै रेड कलरको यो देखाएको हुन्छ, यहाँनिर पनि त्यस्तै देखाएको हुन्छ। अनि त्यस पछाडि यहाँनिर पनि के भनेको हुन्छ, यहाँनिर यसरी दैला दिएको हुन्छ, अनि यस्तो हुन्छ। यो भयो जेनरल खालको तास है। अब यो नयाँ खालको अलिकति त्यो के रसलानहरूमा यताउता परेकोमा चाहिँ यहाँनिर पनि फोटोसोटो भइदिन्छ, अन्नपूर्णको फोटो, पोखराको फोटो, के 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 हुन्छ हैन। यो जेनरलमा चाहिँ हामीले ट्रेडिसनल तास यस्तो भेट्छौँ। त्यस पछाडि अर्को हुन्छ यो तिनटा। यो तिनटामा चाहिँ के हुन्छ भन्दा फेस कार्ड्स भन्छ यिनीहरूलाई। यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ त, यो तास भयो भने तासमा चाहिँ के हुन्छ त, फोटोहरू हुन्छ। फोटो चाहिँ हाम्रो फेस कार्ड्स भनेको त्यहाँनिर केही पिक्चरहरू भएको हुन्छ। जस्तै यो भयो भने यहाँनिर यसरी बिचमा यस्तो हुन्छ, अनि यहाँनिर अब के फोटो त ठ्याक्कै बनाउनु त आउँदैन हैन, जे होस् तपाईँहरूलाई देखाउन सक्छु। यहाँनिर जे भयो भने यसरी नै यहाँनिर पनि यसरी जे हुन्छ। त्यसै गरी अर्को मिस्सीको क्यू लेखेको हुन्छ भने यसरी क्यू लेखेको हुन्छ, यहाँनिर केही चित्र बनाएको हुन्छ, यहाँ पनि चित्र बनाएको हुन्छ, यहाँनिर किङ हुन्छ। यस्तो भयो भने यो पनि त्यसरी नै के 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 गरेको हुन्छ, अनि यहाँनिर पनि त्यसरी नै किङ भनेर लेखेको हुन्छ। अनि यसमा चाहिँ अब फेस कार्ड्सहरूको कुराहरू लगभग तपाईँहरूले सबै कुराहरू बुझिसक्नुभयो। यहाँनिर के के हुन्छ त, कालो कलरको हामीसँग यो त्यो हामी यहाँ क्वेसन कन्टेक्स्ट आए अनुसार कुरा गरौँला है। ल, drawing a jack from a pack of cards, ज्याकको कुरा गर्यो। पहिला सुरुमा हामीले के गर्छौँ त, कतिवटा ज्याक निस्किन सक्छ त टोटल, हामीसँग टोटल कतिवटा भयो, 52वटा तासमध्ये कुनै एउटा तास झिक्दाखेरि के हुन्छ त, त्यही 52वटा मध्ये कुनै एउटा निस्किने हो भने चाहिँ हाम्रो टोटल केसेस भनेको 52 हुने भयो, 52 हुने भयो। अनि त्यस पछाडि अब हेर्नुहोस् है, ज्याकको कुरा गर्यो, ज्याकको कुरा गरिसके पछाडि ज्याक हामीसँग कतिवटा छ त, ज्याक हामीसँग एउटा, दुईटा, तिनटा, चारवटा ज्याकहरू छ। चारवटा ज्याक छ भने हामीले के भन्छौँ त, अब यहाँनिर ज्याक आउने त्यो चारवटा ज्याकमध्ये जुन निस्के पनि ज्याक निस्केको त भयो, चाहे त्यो स्पेडको होस्, क्लबको होस्, डायमन्डको होस्, हर्टको होस्, यदि त्यहाँनिरबाट ज्याक निस्किन्छ भने त ज्याकै निस्केको भयो नि त। भने पछाडि हामीले सबै ज्याकहरूलाई इन्क्लुड गर्न सक्ने भयौँ, 4 लेख्छौँ त्यसो भएपछि। अब प्रोभाबिलिटी अफ गेटिङ ज्याक भनेको के हुने भयो त, ज्याक भनेको N of jack by total cases भनेको के भयो, 4/52 भनेको कति भयो, 1/13। ल अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनले के भनेको छ, यो भयो 10 फ्रम प्याक अफ कार्ड्स। अब 10 हेर्छौँ यसरी नै, ठ्याक्कै यसरी नै एन अफ 10 भनेको के हुन्छ त, हामीसँग 10 कतिवटा छ, दैला कतिवटा छ, 10लाई दैला भन्छ, 9लाई नैला भन्छ है। यो चाहिँ हामीले जेनरली तास खेल्दा यही भनिन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, हामीसँग चारवटा चाहिँ यहाँनिर दैलाहरू छ भनेदेखि के भन्ने भयो त? यो चारवटा दैलामध्ये जुन दैला आए पनि हाम्रो केस त इभेन्ट त अकर भएको भयो नि त। भने पछाडि हामीले यहाँनिर 4 लेख्छौँ र प्रोभाबिलिटी अफ गेटिङ 10 भनेको के हुने भयो त? N of 10 by N of S भनेको के हुने भयो त? के पो हुने भयो? 4 बाई 52 भनेको कति हो? 1 बाई 13 नै भयो। यस पछाडि अर्कोले के भनेको छ? अर्कोले भनेको छ यहाँनिर यो भयो। अनि a red card from a pack of cards, red card निस्किनु पर्ने रे। रातो कलरको पत्तीहरू हामीसँग कति छ त? यहाँनिर तपाईँहरूले रेड कलरमा जति पनि देख्न सक्नुहुन्छ, यो सबै पत्तीहरू रातै कलरको हुन्छ। र अनि के हुन्छ त? एउटा पत्तीमा यहाँनिर 13वटा छ, यहाँनिर 13वटा छ भने टोटलमा हामीसँग कतिवटा भयो त रातो कलरको पत्तीहरू? 26वटा भयो। भने पछाडि एन अफ रेड कार्ड्स भनेको के हुने भयो त? भनेको 26 हुने भयो। भने probability of getting red card भनेको के हुने भयो त? Probability of getting red cards equals to 20, sorry, direct नलेखौँ, direct लेख्नु हुँदैन। N of red by N of S। N of S त मैले यहाँनिर मेन्सन गरिसकेको छु नि त। 26 बाई 52 भनेको 1 बाई 2। ल, अब यो भइसकेपछि नेक्स्ट के भनेको छ? नेक्स्ट भनेको छ रेड कार्ड भयो, रेड 10, रातो कलरको 10, रातो कलरको दैलापत्ती भनेपछि यहाँनिर हामीले रेड 10 कतिवटा छ हेर्छौँ। रेड 10 हामीसँग कतिवटा छ त? रेड 10 हेर्नु पर्दाखेरि यो एउटा रेड 10 हो, सरी, यो एउटा रेड 10 हो र यो एउटा रेड 10 हो। भनेपछि हामीसँग यहाँनिर दुईवटा कलर, दुईवटा चाहिँ रेड 10हरू चाहिँ रहेछ। दुईवटा रेड 10 भइसके पछाडि हाम्रो टोटल यो दुईवटा मध्ये जुन निस्के पनि रेड 10 निस्केको भयो भनेदेखि हामीले के भन्ने भयौँ त? यहाँनिर 2 भन्ने भयौँ। भने probability of getting red 10 भनेको के हुने रहेछ त? N of red 10 by NS भनेको के आयो? 2 by 52 equals to 1 by 26। त्यस पछाडि अर्को के भनेको छ? रेड ज्याक, यो भयो रेड ज्याक, रेड ज्याक निस्किने प्रोभाबिलिटी। अब रेड ज्याकको लागि हामीले के गर्छौँ त? रेड ज्याकको लागि चाहिँ हेरौँ है। रेड ज्याकको लागि हामीसँग रातो कलरको ज्याकहरू कतिवटा छ त? ज्याक भनेको चाहिँ के हो त? गुलाम हो। र रेड ज्याक हामीसँग एउटा यो छ, एउटा यो छ गरेर हामीसँग दुईवटा चाहिँ के छ त? रेड ज्याकहरू छ। र यो दुईवटा मध्ये जुन आए पनि हाम्रो इभेन्ट चाहिँ अकर हुने भयो। भने पछाडि हामीले दुईवटा केसहरू चाहिँ देख्ने भयौँ रेड ज्याकको, 2 भयो भनेदेखि probability of getting red jack भनेको के हुने रहेछ त? N of red jack by N of S equals to 2 by 52 equals to कति आयो? 1 बाई 26 चाहिँ हाम्रो एन्सर आयो। यो भइसके पछाडि नेक्स्ट क्वेसन के छ? A picture card. Picture card भनेको चाहिँ के भनेको थिएँ त मैले? गुलाम, मिस्सी र बादशाहको कार्डहरू चाहिँ हाम्रो पिक्चर कार्ड हुन्छ भनेदेखि हाम्रो पिक्चर कार्डहरू भनेको के हुने भयो त? पिक्चर कार्डहरू भनेको यहाँनिर परेको सबै कार्डहरू पिक्चर कार्डहरू हुन्छ है। यति कार्डहरू चाहिँ हाम्रो सबै पिक्चर कार्ड्सहरू हो। यति कार्डहरू चाहिँ पिक्चर कार्डहरू हो। ल, यहाँनिर कतिवटा कार्ड छ काउन्ट गरौँ। हामीसँग यहाँनिर चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा चाहिँ हामीसँग पिक्चर कार्ड्सहरू रहेछ भनेदेखि हामीले यहाँ के भन्ने भयौँ त? N of picture cards equals to 12 हो भनेदेखि probability of getting picture cards भनेको के हुने भयो? N of picture cards by N of S equals to 12 by 52। 12 by 52 भनेको कति हुन्छ त? 3 र 13। त्यसै गरी अर्को क्वेसन के भनेको छ? अर्को क्वेसनमा चाहिँ a card that is not picture, that is not picture भनेर भन्यो। अब हेर्नुहोस् है, अब यो इलिमेन्ट्रीको केस हो। तपाईँहरूले यहाँनिर, सरी, इलिमेन्ट्री र कम्प्लिमेन्ट्रीको केस हो। तपाईँहरूले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ भनेको थिएँ। म तपाईँहरूलाई दुईवटै तरिका देखाउँछु। एउटा भनेको हामीले के भन्न सक्छौँ? N of not picture एन अफ not picture भनेको यहाँनिर पिक्चर नभएको कार्डहरू, पिक्चर बाहेकको अरू कार्डहरू कतिवटा छ त्यो काउन्ट गर्छौँ। त्यो काउन्ट गर्दा यहाँनिर के आउँछ? 40वटा कार्ड चाहिँ पिक्चर नभएको आउँछ है। 40वटा कार्ड चाहिँ पिक्चर नभएको हुन्छ भने 40 लेख्न सक्छौँ। त्यसै गरी probability of getting not picture भनेको के हुने भयो त? Not picture भनेको N of not picture by N of ace हुने भयो भनेको 40 बाई 52 हुने भयो। यो भयो एउटा तरिका। यो भनेको कति आउँछ? 10 बाई 13। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ के हुन्छ भन्दा यो हामीले कम्प्लिमेन्ट्रीबाट हेऱ्यौँ भने एन अफ not पिक्चरलाई हामीले त्यही पिक्चर नै आएको इभेन्टको कम्प्लिमेन्ट पनि बुझ्न सक्छौँ। पिक्चर आउनु एउटा इभेन्ट, त्यो बाहेकको अरू आउनु अर्को खालको इभेन्ट भयो है। भनेदेखि पिक्चर आउनु एउटा तरिकाको भयो, पिक्चर यहाँनिरबाट पिक्चर निस्कियो भने एउटा भयो, त्यो हाम्रो अर्कै छुट्टै इभेन्ट भयो, र पिक्चर त्यहाँबाट निस्किएन अर्कै कुनै निस्कियो भने त्यो अर्को कुरा भयो। भने यहाँनिर क्वेसनले भनेको चाहिँ not picture हो भनेको अर्कोवाला जुन मैले सेकेन्डमा भने नि, सेकेन्डवाला कुरा चाहिँ क्वेसनले मागिरहेको छ। भने यसको लागि हामीले के गर्न सक्छौँ त? डाइरेक्ट फर्मुला 1 माइनस, यदि हामीलाई एन पिक्चर थाहा छ भने, एन पिक्चर थाहा छ भने तपाईँहरूले योवाला गर्ने, एन पिक्चर थाहा छैन भने योवाला गर्ने है। एन पिक्चर त हामीलाई थाहा छ नि त, यहाँनिर निकालेको हो भनेदेखि हामीले यही कुरा लगाउन सक्छौँ। यो भनेको एन पिक्चर हुन्छ, यो फर्मुला हो। फर्मुलाको बारेमा मैले तपाईँहरूलाई इन्ट्रोडक्सनको भिडियोमा चाहिँ त्यो भनिसकेको छु, त्यो एकचोटि चेक गर्नु होला। इन्ट्रोडक्सनको भिडियो चाहिँ हाम्रो प्लेलिस्टमा छ, नेपाल अनलाइन स्कुलको च्यानलभित्र प्लेलिस्टमा कम्पलसरी म्याथमेटिक्स 9 भनेर, क्लास 9 भनेर छ। यदि त्यो भेट्नु भएको छैन भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल अब हेर्नुहोस् है, 1 माइनस कति आयो? 3 बाई 13 भनेको के हो त? 13 माइनस 3 बाई 13 भनेको कति हो त? 10 बाई 13। कुरा त एउटै त रहेछ नि, यो र यो भनेको त एउटै त भयो नि हैन। ल यो भइसके पछाडि अर्को चाहिँ के छ त? अर्को चाहिँ not a club, sorry पहिला क्लब छ होला। क्लब भनेको के हो? यहाँनिर चिडीलाई हामीले क्लब भनेर भनिन्छ। अब क्लब कतिवटा छ त हामीसँग? एउटा ब्लकमा हामीसँग 13वटा चाहिँ तासहरू हुन्छ भनेदेखि यो ब्लकमा हामीसँग कतिवटा तास छ त? चिडीको टोटल तासहरू हामीसँग 13वटा छ है। यो सबै भनेको चिडीको हो। यो सरी, यहाँनिर यति तपाईँले जुन देख्नुभएको छ यति भनेको सबै चिडीको तासहरू हो, यति भनेको है। भने यहाँनिर कतिवटा चिडीको तासहरू छ? 13वटा चिडीको तासहरू छ। भने हामीले के भन्ने भयौँ त? एन अफ क्लब भनेको के भयो? 13 भयो। भने प्रोभाबिलिटी अफ गेटिङ क्लब भनेको के हुने भयो त? N of club by N of ace भनेको के भयो? 13 by 52 equals to 1 by 4 हाम्रो एन्सर भयो। अनि त्यस पछाडि अर्को के भनेको छ? Not club भनेको छ। नट क्लबलाई मैले अब डाइरेक्ट कम्प्लिमेन्ट्रीको फर्मुला लगाएँ, माथिबाट यसरी बार राखेर। यो भनेको के हुन्छ? 1 माइनस एन अफ क्लब हुन्छ। एन अफ क्लब भनेको कति आयो त? 1 माइनस 1 बाई 4 आयो भनेको के हो? 4 माइनस 1 बाई 4 हो भनेको 3 बाई 4 हाम्रो एन्सर भयो। यसरी गर्न सकिन्छ। त्यस पछाडि अर्को के भनेको छ त? एन एस होइन, neither an ace nor a king होइन, पहिला सुरुमा त यो पो हो त, an ace or a king, king अथवा एस है। एन एस अर हामीलाई यहाँनिर किङ भए पनि ठिकै छ, कुरा मिल्यो, र एस भए पनि कुरा मिल्यो भने पछाडि अब यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीलाई यहाँनिर कस्तो कस्तो केसहरू चाहिँ मिल्यो त? एउटा हामीले एक्का आए पनि कुरा ठिकै छ भनेर मान्ने भयौँ, यो मध्ये जुन आए पनि ठिक छ। त्यसै गरी के मध्येको पनि जुन आए पनि ठिक छ भनेदेखि हामीसँग यहाँनिर 1 2 3 4 1 2 3 4 गरेर 8वटा तास आयो भने ठिक छ, त्यो बाहेकको अरू आयो भने चाहिँ भएन। 8वटा आयो भने चाहिँ इभेन्ट अकर भएको भयो भनेदेखि हाम्रो एन अफ इभेन्ट भनेको के भयो त? 8 हुने भयो। भने probability of getting an ace or a king भनेको कति हुने भयो त? भनेको चाहिँ यो divided by N of ace हुने भयो भनेको 8 बाई 52 हुने भयो भनेको 2 by 26 equals to 1/13 चाहिँ हाम्रो एन्सर आउँछ। यस पछाडि, सरी, यस पछाडि अर्को, सरी, 1/13 कसरी आयो? 1/13, एकछिन, होइन, त्यही होला। 2/26, 8 by 2, 2 by आउनुपर्ने कि 1 बाई आउनुपर्ने? 2 बाई होला हौ। 2 बाई यो भनेको चाहिँ के आयो त यस्तो? यो मैले के लेखेँ उल्टो? ल, यो भयो। यो भइसके पछाडि अर्को के छ? अर्को भनेको neither an ace nor a king। यो भनेको चाहिँ एन एस अर अ किङको त्यो बाहेकको भन्न खोजेको। अब एस पनि आउनु भएन, किङ पनि आउनु भएन, त्यो जुन आठवटा अघि मैले भने त्यो बाहेकको अरू कुनै भन्यो भनेको यो के भयो? कम्प्लिमेन्ट्रीकै कुरा गरिरहेको छ अहिले। कम्प्लिमेन्ट्रीको कुरा गरेको छ भने हामीले के भन्छौँ त यहाँनिर? यो भनेको एस अर किङको कम्प्लिमेन्ट हो भनेको के हुने भयो त? 1 माइनस प्रोभाबिलिटी है। डाइरेक्ट हामी प्रोभाबिलिटी नै लेख्छौँ, probability of ace or king, जुन हामीले योभन्दा अगाडि नै क्यालकुलेट गरिसकेको छौँ। 1 माइनस कति भयो त यहाँनिर? 2/13 भनेको 11/13 चाहिँ हाम्रो एन्सर हुन्छ। ल, यसरी चाहिँ हामीले यो जुन कार्ड्सहरूको प्रब्लमहरू छ, यो प्रब्लमहरू चाहिँ यसरी सल्भ गर्छौँ। तपाईँहरूले कार्ड्सको प्रब्लमहरू मजाले बुझ्नुभयो होला। अब आज हामी यति नै गर्छौँ, यो कार्ड्सकै प्रब्लमहरूमै गयो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर बाँकी रहेको जुन 14 अनि 15 अनि 17 यति प्रब्लमहरू बाँकी छ, यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नुहोला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.